अनि
त्यसैले हामीले जुन चाहिँ अनुमान गरिरहेको छौँ सेक्युरिटीमा के हुन्छ भने सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अनुमान सबभन्दा महत्त्वपूर्ण हुन्छ। हामीले अनुमान एक किसिमको जुन अनुमान गऱ्यौँ नि त्यो अनुमानभन्दा अहिले भिन्न खाले घटनाहरू परिदृश्यमा देखिएका छन्। र अहिले एक्ज्याक्टली अब यो कुरा चाहिँ के छ भने भन्दाखेरि यो अलिकति यो स्विङ्गिङ स्टेज हुने बित्तिकै बडो डरलाग्दो स्टेज हुन्छ। तर अब हामीलाई के छ भनेर भन्दाखेरि यो आउट अफ कन्ट्रोल नभए हुनाले अहिले तुरुन्तै यसलाई म्यानेज गर्नका लागि केही कुराहरू चाहिँ पोलिटिकल स्ट्राटेजीमा केही कुराहरू चाहिँ हिट गर्नु पर्यो। उदाहरणका लागि अब हामीले यो नेसनल इन्ट्रेस्टको विषय हो यो भनेर सरोकार भनेको यो कान्तिपुरको सरोकार कार्यक्रममा मात्रै सरोकार होइन कि यो राष्ट्रिय सरोकारको कुरो हो।
हो,
अब राष्ट्रिय सरोकारका मुद्दाहरूलाई चाहिँ सेक्युरिटीसँग रिलेटेडलाई चाहिँ हल गर्ने केही एउटा चाहिँ आफ्ना विधिहरू छन्।
पक्कै पनि
नेपालको संविधानको धारा 266 ले राष्ट्रिय सुरक्षा परिषदको परिकल्पना गरेको छ, जसको म्यान्डेट के हो भने त्यसका तीनवटा म्यान्डेट हुन्।
हो।
एउटा चाहिँ राष्ट्रको सर्वाधिक हित सरोकार रहेको मुद्दाहरू र आन्तरिक सुरक्षाको प्रश्न हो भने त्योसँग सम्बन्धित नीतिहरू बनाउनु पर्यो, त्योसँग सम्बन्धित म्यान्डेटहरूलाई इस्यु गर्नु पर्यो भने त्यो चाहिँ एक्ज्याक्टली त्यो त त्यहाँबाट सुरु हुनु पर्यो।
अनि त्यसको बैठकै बस्न सकिरहेको छैन सर, बैठकै बसिरहेको छैन, गृहमन्त्री हुनुहुन्न, प्रधानमन्त्रीले हेरिरहनु भएको छ,
त्यसैले यो नेग्लेक्टेड भयो। अब यहाँ दुःख लाग्दो कुरो, सबभन्दा अप्ठ्यारो कुरो के भयो भने हाम्रो सुरक्षाकर्मीको हकमा के हुन्छ भने ऊ जहिले पनि चेन अफ कमान्डमा माथि हेर्छ। त्यसले गर्दाखेरि यो पोलिटिकल डिसिजन
कर्मचारीबाट त आइरहेछ भर्सन। उहाँहरूले फर्मल्ली औपचारिक रूपमा बोल्न नसके पनि मन्त्री नहुँदाखेरि हामीलाई निर्देशन पाउन सकेनौँ, निर्देशन नहुँदाखेरि कार्यान्वयनमा जान सकेन भनेर आइरहनु भएको छ।
एक्ज्याक्टली मलाई अब हेर्नुहोस्, तपाईँको पोलिटिकल पाटो चाहिँ नै मिसिङ भएपछि त्यो त मुर्कट्टा जस्तो भने टाउको नभएको भयो नि त। त्यो त सेक्युरिटी एजेन्सिज भने त टुल्स हो।
हो,
त्यसैले त्यसको ऊर्जालाई कसरी सदुपयोग गर्नुहुन्छ, त्यो हतियारलाई तपाईँले चाहिँ घाँटी काट्ने प्रयोग गर्नुहुन्छ कि रुख काट्नेमा गर्नुहुन्छ, केमा हुन्छ त्यो गर्नु पर्यो।
पक्कै पनि हो,
यहाँ समस्या के आयो भनेर भन्दाखेरि एक्ज्याक्टली अब 64 जना मन्त्रीजी हुनुहुन्छ।
चलाउने हातै भइदिएन।
अहिले गृह मन्त्रालयमा त एउटा मन्त्रीजी, एउटा राज्य मन्त्रीजी, एउटा सहायक मन्त्रीजी भएर राज्य मन्त्रीजी हो तपाईँ इन्टेलिजेन्स हेर्नुहोस्, सहायक मन्त्रीजी हो तपाईँ अपरेसन हेर्नुहोस् र मन्त्रीजी हो तपाईँ ओभरअल सेक्युरिटी गरेर कोअर्डिनेसन गर्नुहोस् भनेर भन्नु बेला बेलामा पशुपक्षी चाहिँ मन्त्री छन्, विज्ञान प्रविधि चाहिँ मन्त्री छन्।
हो,
अहिले सबै मन्त्री खारेज गरेर सबै चाहिँ एउटै गृह मन्त्रालयमा मात्रै हुनुपर्ने हो, अरू बाँकी विषय नै होइन।
गजब, साँच्चै सबैले चाहेको कुरा।
त्यसैले सबैभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरो कहाँ हो भने कि त्यहाँबाट सुरु हुनुपर्ने विषय जहाँबाट चाहिँ गाइडलाइन्सहरू जुन छ, कन्स्टिट्युसनल गाइडलाइन्स छ, जुन चाहिँ नेसनल इस्युमा नेपाल सरकारले, म स्वयं राष्ट्रिय सुरक्षा परिषदमा हुँदाखेरि त्यति बेला हामीले के भन्यौँ भने कि अब उपरान्त चाहिँ राष्ट्रका चाहिँ सर्वाधिक रणनीतिक महत्त्वका विषय यो यो हुन् र यसमा राज्यले कम्प्रोमाइज गर्दैन भनेर त राष्ट्रिय सुरक्षा नीति त तत्कालीन सरकारले पारित गरेको छ।
अहिले त गृहमन्त्री सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
यस्ता अवस्थाका लागि चाहिँ गाइडलाइन्सहरू तय गरिसकेको छ। तत्कालीन रक्षा मन्त्री भीम रावल, उहाँमा मैले पोलिटिकल लिडर मध्येमा मैले त्यो अन्यथा नलागोस्, सेक्युरिटीलाई सिस्टममा चलाउनुपर्छ भन्ने व्यक्तित्व मैले उहाँलाई देखाएको थिएँ।
ठिक छ, अब त्यो त फ्ल्यासब्याकतिर नजाउँ होइन, त्यता नजाउँ।
ओके,
अहिले गर्नुपर्ने के हो त?
अब अहिले
तपाईँले भनेअनुसार त हतियार चलाउने हात भइदिएन, शरीर चलाउने टाउको भइदिएन। अहिले गर्नुपर्ने के हो त? तपाईँले भनेअनुसार त हतियार चलाउने हात भइदिएन, शरीर चलाउने टाउको भइदिएन, अनि कसरी हुन्छ काम?
तत्काल गर्नुपर्ने कुरा के हो भने राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलेर बसाएर यसलाई के गर्नु पर्यो भने राष्ट्रिय सुरक्षामा त गृहमन्त्री, परराष्ट्र मन्त्री लगायतको सबैको प्रतिनिधित्व हुन्छ। त्यसबाट के गर्नु पर्यो भने एउटा नयाँ म्यान्डेटलाई चाहिँ तय गर्नु पर्यो। के भन्नु पर्यो भनेर भन्दाखेरि ढिलो नभइसक्यो, अब आजै गर्नुपर्छ।
तुरुन्तै फेरि अब त्यो त ढिला भइसक्यो, अबको 5 दिनपछि निर्वाचन छ पहिलो चरणको।
यो चाहिँ के भने तपाईँले सर्टेन कुरालाई विद्रोही शक्ति अथवा आतङ्ककारी शक्ति के शक्ति मान्ने हो, त्यसलाई अनकन्डिसनल फ्रिडममा त दिनु भएन। पोलिटिकल अनकन्डिसनल फ्रिडम, सेक्युरिटीमा त कन्डिसन त हुनु पऱ्यो नि। राज्यले गभर्न गर्ने कुराहरू त कन्डिसनहरू राख्नु पऱ्यो नि, त्यो शर्तभित्र सबैजना अटाउनु पऱ्यो नि।
ठिक छ सर, अब मैले अरू अरू गेस्टसँग भन्दा पनि तपाईँसँग बढी समय दिइरहेको छु, यो देखिरहेको छ, किनभने तपाईँ सुरक्षाको भएको हुनाले अब नवराज सरले पनि सेक्युरिटी माग्ने र हो, उहाँले यस्तो भएन र भएन भन्न पनि मिल्दैन होइन, दिने तपाईँ हो।
उहाँ सप्लाई डिमान्ड गर्ने
नागरिक समाजको तर्फबाट विमल सरहरूले हेरिरहनु भएको छ, हामीले पनि जे देखिरहेको छौँ त्यही प्रश्न तपाईँलाई गरिरहेछौँ।
दिने पनि, मैले पनि राय मात्रै दिने हो।
तपाईँसँग अनुभव छ, हो तपाईँले पनि राय दिने, तर तपाईँको अनुभव बोल्छ होइन, अनुभव बोल्छ।
एक्ज्याक्टली। अब अनुभवको कुरा गरिहाल्नुभयो।
अर्को कुरा सर, म थोरै तपाईँलाई फेरि रोक्छु, मैले अरूसँग जान्छु।
ओके,
यो भित्र त इन्टेलिजेन्सहरू सबै निकायको छ नि होइन, एउटा छुट्टै इन्टेलिजेन्स छ हाम्रो, अनि त्यो गर्छ उनीहरूले के? सूचना पाउने उनीहरूको काम होइन, किन उनीहरूलाई यस्तो गरेर राखिएको छ? वा मैले बुझिनँ सूचना पाएको।
इन्टेलिजेन्स त अब छुट्टै निकाय नै छ। मलाई इन्टेलिजेन्समा चाहिँ यो के हुन्छ भने ओभर रूपमा धेरै कुरा आइसकेपछि इन्टेलिजेन्समा त्यति कमी हुँदैन। तर अब अहिले कतिपय अहिले चाहिँ जुन यदि हामीले चाहिँ त्यही विद्रोही शक्तिलाई जुन चाहिँ हामीले थ्रेटका रूपमा जुन गरेको भने कतिपय त उहाँहरूको सेक्युरिटीमा नेपाल प्रहरीका अधिकृत नै खटेर बसिरहनु भएको छ नि, जो चाहिँ थ्रेटमा भनेर हामीले भनिरहेको व्यक्ति छौँ, पिएसओ लिएर लिइरहनु भएको छ। इन्टेलिजेन्स त एउटा पाटो भयो, त्यहाँ अलिकति ल्याकिङ होला, त्यहाँ कमी कमजोर होला। त इन्टेलिजेन्स यस्तो बेला के हुन्छ भने आम नागरिक समेत सरोकारमा लिएको बेलामा चाहिँ इन्टेलिजेन्सको कमी हुँदैन। म 2070 सालको इलेक्सनमा चाहिँ मध्यपश्चिमको प्रहरी प्रमुख डिआइजी थिएँ। त्यति बेला चाहिँ बमहरू पड्किरहेछ, घटनाहरू अघिल्लो दिनसम्म पनि भइरहेछ। अनि मलाई पत्रकारले सोधे कि यस्तो बेलामा पनि कसरी यहाँ निर्वाचन सम्पन्न हुनसक्छ, के छ सम्भावनाको आधार के हो भनेर भन्दाखेरि मैले एउटा मात्र आधार के भनेको थिएँ भने कि आम जनतामा देखिएको जुन उत्साह छ यो उत्साहलाई कसैले रोक्न सक्दैन भनेको थिएँ कि अहिले पनि स्ट्रेन्थ एक्ज्याक्टली त्यो स्ट्रेन्थ
ठिक छ, त्यो त निर्वाचन सम्पन्न गर्ने कुरामा जन स्ट्रेन्थ भयो, मतदाताको स्ट्रेन्थ भयो, जबरजस्त पेलेर पोलमा लैजान्छ उसले होइन।
अब
तर मैले भन्न खोजेको चाहिँ ती इन्टेलिजेन्स ब्युरोहरू अथवा इन्टेलिजेन्समा काम गर्ने अधिकारीहरूको पर्फर्मेन्स चाहिँ कस्तो छ वा उनीहरूलाई पनि पेन्डुलम गराएर राखिएको छ भन्ने यो धेरै प्रश्न उठ्छ नि सर हाम्रो नेपालमा।
एक्ज्याक्टली त्यसैले त्यो इन्टेलिजेन्सलाई चाहिँ तपाईँले क्यास गर्नका लागि के हुनु पऱ्यो भने त्यति बेला स्ट्रिक्टली म्यान्डेटहरू थियो, म्यान्डेटेड थियो। हामीले त्यति बेला पब्लिकबाट आएको इन्फर्मेसनका आधारमा ठुल्ठुलो सङ्ख्यामा अटोमेटिक हतियारसहितको चाहिँ अपरेसन रेड गरेका थियौँ। यदि त्यो हतियारहरू हामीले जाजरकोटबाट त्यत्रो ठुलो तपाईँको कान्तिपुरको चाहिँ फ्रन्ट पेजमा त्यो न्युज थियो, त्यो हतियारहरू सिज नभइदिएको भए त्यहाँ निर्वाचन सम्पन्न हुन सक्ने थिएन। तर पब्लिकबाट त्यो इन्टेलिजेन्स हामीले हासिल गरेका थियौँ। त्यसैले के हुन्छ भनेर भन्दाखेरि सरकार त्यति बेला के थियो भने गृहमन्त्रीज्यू डिआइजी साहबसँग आधी आधी घन्टा दैनिक रूपमा कुरा गर्नुहुन्थ्यो, राजेन्द्र तिमीलाई के समस्या छ, त्यहाँ फलाना यस्तो के छ कस्तो छ भन्ने हुन्थ्यो। यो कुरो मिसिङ भयो अहिले। यो मिसिङ भएको कारणले के गरिदियो भयो भने के भयो भने भन्दाखेरि हाम्रा सुरक्षा योजनाहरूलाई चाहिँ त्यसलाई इफेक्टिभली अपरेसनमा लिएर जानका लागि पोलिटिकल गाइडेन्स is missing. यो सबभन्दा सिरियस प्रब्लम हो। त्यसैले गर्दाखेरि अब चाहिँ।
अब म रोक्छु।